स्वतन्त्र भन्ने शब्द रवि लामिछानेको पार्टी रास्वपाले लगेको छ, करेब ज्याप पारेर तिनलाई समाएर त्यो उनले लगेका स्वतन्त्र भन्ने शब्द फिर्ता गरेर स्वतन्त्र उम्मेदवारलाई दिनको निम्ति युवराज सफलले चाहिँ उहाँहरूको विरुद्धमा उजुरी हालेको हो। यो स्वतन्त्र भन्ने कुरा पार्टी स्वतन्त्र हुँदैन, कहीँ न कहीँ विचारद्वारा सिद्धान्तद्वारा गाइडेड भएको हुन्छ, त्यही भएर मैले चाहिँ हालेको हो। र अर्को पोलिटिकल पार्टी कहिले पनि स्वतन्त्र हुन सक्दैन। पार्टीका नीति स्वतन्त्र हुन सक्छन् होइन, उसले कार्यक्रम स्वतन्त्र रूपमा गर्न सक्छ, म कसैको हस्तक्षेपमा मान्दिनँ, मेरै तरिकाले चल्छु भन्न सक्छ, तर पार्टी स्वतन्त्र हुन सक्दैन। स्वतन्त्र भनेको चाहिँ जो कुनै पनि पार्टीमा छैन, जो कुनै विचारमा आबद्ध छैन, जो कुनै सङ्गठनमा आबद्ध छैन, जो पार्टीको विचार बोक्दैन, आफ्नो अस्तित्व आफू कायम गर्नको लागि पार्टीको झन्डा बेगर, सङ्गठन बेगर स्वतन्त्र रूपमा स्वतःस्फूर्त रूपमा जसले उम्मेदवारी दिन्छ त्यस्ता व्यक्तिहरूलाई हामी स्वतन्त्र भन्ने गर्छौँ। जसरी हर्क साम्पाङ बालन शाहहरू हामीले देख्यौँ, गोपाल हमालहरू हामीले देख्यौँ। त्यसले गर्दाखेरि घण्टी चुनाव चिन्ह धार्मिक मूल्य मान्यता भएको, राष्ट्रिय एउटा महत्त्व भएको, गरिमा भएको होइन, यस्ता कुराहरूलाई चुनाव चिन्ह बनाउन मिल्दैन भनेर निर्वाचन आयोगले 2-5 साल अगाडि नै निर्णय गरिसकेको छ। जस्तै राप्रपाको गाई तपाईँको चाहिँ अब खारेज भयो, निर्वाचन आयोगले चाहिँ हलो चुनाव चिन्ह दियो।
हलो चुनाव चिन्ह दिइयो।
त्यसैले यो घन्टी भन्ने कुरा चाहिँ यो हिन्दूहरूको आस्था एउटा ठगले, एउटा सहकारी ठगलाई बचाउन निर्वाचन आयोगमा राष्ट्रिय स्वतन्त्र पार्टी नामको पार्टी दर्ता गर्न जाने बखत केही विभिन्न स्वतन्त्र व्यक्तिहरू अभियन्ताहरूले यसको विरोध गरेर निवेदन दर्ता गरेका थिए त्यहाँ। तर त्यो निवेदनलाई पनि केपी ओलीको आदेशमा त्यो निवेदनलाई पनि रद्दीको टोकरीमा फालेर यो पार्टीलाई दर्ता गर्ने काम भएको थियो।
ए
र हुन त हामीले यो पार्टी नै आधिकारिक छैन, किनभने 21 जनाको केन्द्रीय कमिटी बनाएको, एकजना अमेरिकी नागरिक भइसकेपछि र त्यसको पद चाहिँ गइसकेपछि 20 जनाले पार्टी दर्ता हुँदैन, यो पार्टी दर्तै हुन सक्दैन, फेरि जिरोबाटै जानुपर्छ। त्यो 20 जनामा चाहिँ एकजना रवि लामिछाने काम नलाग्ने भएपछि फेरि तपाईँको त्यो भेला बसेर त्यो भेलाले जसरी 21 जनालाई चाहिँ केन्द्रीय कमिटी बनाएको थियो त्यो बेलामा, त्यही भेलाले एकजना लगेर थपेर 21 जना पुर्याएर चाहिँ दर्ता गर्नु पर्थ्यो। जस्तै मानौँ 5वटा कुनै पनि घर बनाउन 5वटा खाँबोको आवश्यकता छ भने न्यूनतम 5वटा खाँबो आवश्यकता छ। एउटा खाँबो ढल्यो, कमिलाले खायो, धमिराले खायो अथवा ध्वस्त भयो भने त्यो 4वटा खाँबोले मात्रै घर पूर्ण हुन्छ हुँदैन नि। जति क्राइटेरिया थियो त्यो पुरा नगरेको यो पार्टी नै दर्ता हुन सक्दैन, पूर्ण रूपमा यो खारेज हुनुपर्छ भन्ने पहिलादेखि मेरो माग हो। तर यहाँ केही साथीहरूले त्यो रिट पनि हाले, सर्वोच्चको चाहिँ एउटा कठपुतलीहरूले चाहिँ लगेर त्यो पार्टी खारेज गर्नुपर्ने कुरालाई चाहिँ इग्नोर गर्यो चाहिँ अदालतले, दर्ता गर्नै दिएन, दर्ता गर्नै दिएन। त्यो रिट चाहिँ दरपिट भयो, दरपिटी सदर भएर गयो त्यहाँ होइन।
दरपिट भयो हो। अनि भनेपछि त सर्वोच्चले नै राष्ट्रिय स्वतन्त्र पार्टीमाथि केही पनि छैन भनिसक्यो होइन?
त्यसले गर्दा होइन यस्तो छ, पार्टी दर्ता सर्वोच्चले चाहिँ के भन्यो भने ठिक छ, कुनै एउटा व्यक्तिले गर्दाखेरि सङ्गठन चाहिँ अब ध्वस्त हुन सक्दैन भन्ने हो। हामीले यहाँ रास्वपाको पार्टी फुटाउनलाई पार्टी सिद्ध्याउन खोजेको होइन, हामीले करेक्सन गर्न खोजेको हो। एउटा घन्टी भनेको चाहिँ सांस्कृतिक धार्मिक मूल्य मान्यताको प्रतीक हो। अनि एउटा होइन मिल्दैन, एउटा सहकारी ठगलाई बचाउन किन ट्याङ किन ट्याङ किन ट्याङ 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 गरेर घन्टी बजाएर हिँड्नु मिल्छ?
त्यही प्रतीकलाई उनीहरूले चुनाव चिन्ह बनाए त के बिग्रियो? मान्छे त्यही घन्टी रात दिन बजाइरहन् अनि जनताले माने त के गर्नु?
होइन। त्यो घन्टी त्यसरी होइन, होइन जनताको कुरा भएन, लाखौँ हिन्दूहरूको चाहिँ भावनामाथि एउटा खेलबाड भएको छ, ठगहरूलाई बचाउन घन्टीको प्रयोग गरिएको छ होइन। यो एउटा धार्मिक कुरा हो, कुनै धर्मसँग जोडिएको कुरालाई
मान्छेले धर्मलाई नै राजनीति गरिरहेको छैनन्, धर्मलाई लिएर यो देशमा छैन।
होइन गर्नेलाई कारवाही गर्नुपर्छ। तर खुलेआम मान्छे चाहिँ एउटा धार्मिक चिन्हलाई लगेर चाहिँ पार्टीको चिन्ह भनेर चाहिँ आफ्नो स्वार्थ पुरा गर्न मिल्दैन। त्यसको विरुद्धमा चाहिँ मेरो निवेदन हो।
तर घन्टीलाई नै भन्ने हो भने त कतिपयले रवि लामिछानेमाथि, रास्वपामाथि यो घन्टी त हिन्दूको नभएर क्रिस्चियनको हो भनेर पनि भने।
अब यो अहिले म धेरै कुरा बोल्ने अवस्थामा छैन, किन छैन भने घन्टीको विषयमा एउटा रहस्य छ, त्यो रहस्य म अहिले खोल्न मिल्दैन। यो घन्टी चुनाव चिन्हको विषयमा एउटा यस्तो रहस्य छ, त्यो रहस्य यदि मैले बाहिर ल्याएँ भने नि आज त के तरङ्गित भएको छ र विश्वचकित हुने कुराहरू छन् घन्टीका विषयमा।
खोलिदिनुहोस् न आज त्यो रहस्य के हो।
होइन, अहिले मैले त्यो खोल्न मिल्दैन। यो केस हेरौँ, यो काण्डले कस्तो रूप लिन्छ, त्यसपछि कोर्टमा जाने बेलामा
फेरि त्यो अर्को काण्ड आउँछ तपाईँको।
यो के हो भन्ने कुरो म त्यतिखेर ल्याउँछु। अहिले चाहिँ मैले भनिराख्न आवश्यक ठानिनँ, तर त्यो एउटा रहस्य छ, थाहा पाएपछि तपाईँले पनि हो रहेछ यो भन्नुहुन्छ।
अब खास चुनाव चिन्ह यसको मेनिफेस्टो युवराज सफल मसँग हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँले केही बेर अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि अट्याक गर्ने गरी निर्वाचन आयोगमा निवेदन हाल्नुभयो होइन?
हाले।
तपाईँ नछोड्ने हुनुभयो रास्वपालाई, रवि लामिछानेलाई।
यस्तो छ, अब कुनै पार्टीको विरुद्धमा होइन, यो दशौँ लाख लाखौँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता तिनका शुभचिन्तकहरूलाई चाहिँ बेलैमा मैले सचेतना जगाएको हो र मैले उनीहरूको जो कमजोरी छ त्यो कमजोरी सुधार्नको लागि एउटा मौका दिएको। युवराज सफलले हरेक मान्छेलाई एकचोटि मौका दिन्छ, एक्सक्युज पनि दिन्छ उसले। त्यो मौकामा चौका जसले हान्यो त्यो बन्यो, जसले मौकामा चौका हान्दैन भनेको मान्दैन त्यो सिद्धिन्छ।
त्यो भयो,
हिजो रवि लामिछानेलाई पनि हामीले एकचोटि मौका दिएको थियौँ, तेरो नागरिकता यस्तो छ, सच्याएर आइज भाइ भन्दाखेरि ठुलो पल्टेर वकिलहरूले डुबाइदिए, रवि लामिछानेलाई डुबाइदिए। अहिले ती वकिलहरूकै कारण उनी जेल जान परेको छ। र रास्वपाको खास गरिकन आज मैले हालेको विषय चाहिँ उहाँहरूको पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी। यो दुनियाँमा पार्टी कहिले स्वतन्त्र हुन्छ? कुनै न कुनै विचार, सिद्धान्त, कार्यक्रम, दर्शन, मार्ग निर्देशन, बादका कुराहरू चाहिँ पार्टीले एक्सेप्ट गरेको हुन्छ र त्यो पार्टी स्वतन्त्र हुँदैन। के नो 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 होइन, कुनै क्लब चला जस्तो हो र?
संसारमा कहीँ पनि छैन र
एउटा सामाजिक संस्था खोल्दाखेरि त विभिन्न विचार भएका, सिद्धान्त भएका मान्छेहरू आउँछन्। स्वतन्त्र भनेर खोलिएका संस्थाहरू त विभिन्न राजनीतिले, कार्यक्रमले गाइड भएका हुन्छन् भने पोलिटिकल पार्टी कहिले पनि स्वतन्त्र हुन सक्दैन। पार्टीका नीति स्वतन्त्र हुन सक्छन् होइन, उसले कार्यक्रम स्वतन्त्र रूपमा गर्न सक्छ, म कसैको हस्तक्षेपमा मान्दिनँ, मेरै तरिकाले चल्छ भन्न सक्छ, तर पार्टी स्वतन्त्र हुन सक्दैन। स्वतन्त्र भनेको चाहिँ जो कुनै पनि पार्टीमा छैन, जो कुनै विचारमा आबद्ध छैन, जो कुनै सङ्गठनमा आबद्ध छैन, जो पार्टीको विचार बोक्दैन, आफ्नो अस्तित्व आफू कायम गर्नको लागि पार्टीको झन्डा बेगर, सङ्गठन बेगर स्वतन्त्र रूपमा, स्वतःस्फूर्त रूपमा जसले उम्मेदवारी दिन्छ त्यस्ता व्यक्तिहरूलाई हामी स्वतन्त्र भन्ने गर्छौँ। जसरी हर्क साम्पाङ बालन शाहहरू हामीले देख्यौँ, गोपाल हमालहरू हामीले देख्यौँ। त्यसले गर्दाखेरि स्वतन्त्र भन्ने शब्द रवि लामिछानेको पार्टी रास्वपाले लगेको छ, करेब ज्याप पारेर तिनलाई समाएर त्यो उनले लगेका स्वतन्त्र भन्ने शब्द फिर्ता गरेर स्वतन्त्र उम्मेदवारलाई दिनको निम्ति युवराज सफलले चाहिँ उहाँहरूको विरुद्धमा उजुरी हालेको हो। यो स्वतन्त्र भन्ने कुरा पार्टी स्वतन्त्र हुँदैन, कहीँ न कहीँ विचारद्वारा, सिद्धान्तद्वारा गाइडेड भएको हुन्छ। त्यही भएर मैले चाहिँ हालेको हो। र अर्को पोलिटिकल पार्टी कहिले पनि स्वतन्त्र हुन सक्दैन। पार्टीका नीति स्वतन्त्र हुन सक्छन् होइन, उसले कार्यक्रम स्वतन्त्र रूपमा गर्न सक्छ, म कसैको हस्तक्षेपमा मान्दिनँ, मेरै तरिकाले चल्छ भन्न सक्छ, तर पार्टी स्वतन्त्र हुन सक्दैन। स्वतन्त्र भनेको चाहिँ जो कुनै पनि पार्टीमा छैन, जो कुनै विचारमा आबद्ध छैन, जो कुनै सङ्गठनमा आबद्ध छैन, जो पार्टीको विचार बोक्दैन, आफ्नो अस्तित्व आफू कायम गर्नको लागि पार्टीको झन्डा बेगर, सङ्गठन बेगर स्वतन्त्र रूपमा, स्वतःस्फूर्त रूपमा जसले उम्मेदवारी दिन्छ त्यस्ता व्यक्तिहरूलाई हामी स्वतन्त्र भन्ने गर्छौँ। जसरी हर्क साम्पाङ बालन शाहहरू हामीले देख्यौँ, गोपाल हमालहरू हामीले देख्यौँ। त्यसले गर्दाखेरि स्वतन्त्र भन्ने शब्द रवि लामिछानेको पार्टी रास्वपाले लगेको छ, करेब ज्याप पारेर तिनलाई समाएर त्यो उनले लगेका स्वतन्त्र भन्ने शब्द फिर्ता गरेर स्वतन्त्र उम्मेदवारलाई दिनको निम्ति युवराज सफलले चाहिँ उहाँहरूको विरुद्धमा उजुरी हालेको हो। यो स्वतन्त्र भन्ने कुरा पार्टी स्वतन्त्र हुँदैन, कहीँ न कहीँ विचारद्वारा, सिद्धान्तद्वारा गाइडेड भएको हुन्छ। त्यही भएर मैले चाहिँ हालेको हो। र अर्को कुरा
त्यसो भए राख्नै नपाउने भए योभन्दा अगाडि निर्वाचन आयोगले किन नाम दियो त?
होइन, निर्वाचन आयोगले किन दियो किन दिएन त्यो तपाईँले सोध्ने विषय भएन।
किन भएन?
मैले होइन मैले होइन, ठिक छ, अब ठिक छ, उसले किन दियो, कसरी दियो, अब अमेरिकी नागरिकलाई कसरी पार्टी दर्ता गर्न दियो, कुरै गर्ने हो भने यस्ता धेरै कुराहरू आउँछन्।
राज्यको न्यायिक निकाय होइन त्यो, आधिकारिक निकाय होइन।
मलाई धेरै त्यस्तो फाल्तु समय पनि छैन। अब रवि लामिछानेको पार्टी बालवाला अमेरिकी नागरिकले नेपालमा पार्टी दर्ता गर्यो, त्यही पनि अमेरिकाको कपी गरेर स्वतन्त्र भन्ने पार्टी शब्द राखेर चाहिँ पार्टी गठन गर्यो। यो स्वतन्त्र उम्मेदवारहरूमाथिको चिरहरण हो। स्वतन्त्र उम्मेदवारको पहिचानमाथि, उनीहरूको मूल्य, मान्यता, आस्था, विश्वासमाथि चाहिँ धावा बोल्ने काम गरेको छ।
त्यसको विरुद्धमा मैले कदम चालेको। निर्वाचन आयोगले बेलैमा सच्याउँछ ठिक छ, यदि सच्याउँदैन भने त्यसको विरुद्धमा युवराज सफल सर्वोच्च जान्छ,
निर्वाचन आयोगले आफैले गरेको कामलाई चाहिँ निर्वाचन आयोगले गल्ती भयो भनेर तपाईँले भन्दैमा संशोधन गर्ला?
गर्दैन भने म सर्वोच्च जान्छु, सर्वोच्चले करेक्सन गर्छ कि निर्वाचन आयोग मात्रै अन्तिम निकाय होइन, अर्को निकाय पनि छ। त्यसैले गर्दाखेरि यो स्वतन्त्र भन्ने शब्द दुनियाँमा हेर्नु, स्वतन्त्र उम्मेदवारहरू कति उठेका थिए अनि सबैको चिरहरण गर्ने के खालको भ्रम एउटा बनाइयो भनेदेखि स्वतन्त्र भनेकै घन्टी घन्टी भनेकै स्वतन्त्र भन्ने बनाएर चाहिँ झुक्क्याएर जनतालाई ढाँट छल गरेर षड्यन्त्र गरेर मतदाता र जनताको भावनामाथि खेलवाड गरेर चाहिँ घन्टी चुनाव चिन्ह राखे। अर्को कुरा घन्टी भनेको चाहिँ नेपालमा लगभग तपाईँको चाहिँ 95% तपाईँको चाहिँ भन्दा माथि हिन्दू धर्म मान्ने मान्छेहरू छन्। प्रत्येकले मन्दिरमा गएर बिहानै बिहानै कोही कोही मान्छेहरूले आँखाको कचेरा नफाल्दै कोही घन्टी बजाउनेहरू जो घन्टी पार्टी चुनाव चिन्ह बोक्नेहरू चाहिँ ओछ्यानमा सुतिरहेको हुन्छन्, तर साँझै बिहानै या साँझ मन्दिरमा घन्टी बजेको हुन्छ। हरेकको चाहिँ तपाईँको मन्दिरमा घन्टी हुन्छ, घरमा पूजापाठ गरिन्छ, विभिन्न सांस्कृतिक धार्मिक रूपमा चाहिँ घन्टीको एउटा महत्त्व छ र धर्मनिरपेक्ष भनिएको छ नेपाललाई अहिले। अब धर्मनिरपेक्षताको सिद्धान्त मान्छु भन्ने मान्छेले अनि घन्टीलाई चाहिँ चुनाव चिन्ह बनाउन मिल्छ?
त्यसमा पनि तपाईँको आपत्ति, त्यसलाई पनि संशोधन गर्नु पर्यो भनेर तपाईँले निवेदनमा लेख्नु भएको छ।
त्यो पनि मेरो आपत्ति हो। हो हो हो, त्यसले गर्दाखेरि यो घन्टी भन्ने शब्द यो लाखौँ हिन्दूहरूको चाहिँ आस्थामाथिको हमला हो। राजनीतिक मिसन पुरा गर्नको लागि घन्टी चुनाव चिन्ह धार्मिक मूल्य मान्यता भएको, राष्ट्रिय एउटा महत्त्व भएको, गरिमा भएको होइन, यस्ता कुराहरूलाई चुनाव चिन्ह बनाउन मिल्दैन भनेर निर्वाचन आयोगले 2-5 साल अगाडि नै निर्णय गरिसकेको छ। जस्तै राप्रपाको गाई तपाईँको चाहिँ अब खारेज भयो, निर्वाचन आयोगले चाहिँ हलो चुनाव चिन्ह दियो।
हलो चुनाव चिन्ह दिइयो।
त्यसैले यो घन्टी भन्ने कुरा चाहिँ यो हिन्दूहरूको आस्था एउटा ठगले एउटा सहकारी ठगलाई बचाउन निर्वाचन आयोगमा राष्ट्रिय स्वतन्त्र पार्टी नामको पार्टी दर्ता गर्न जाने बखत केही विभिन्न स्वतन्त्र व्यक्तिहरू अभियन्ताहरूले यसको विरोध गरेर निवेदन दर्ता गरेका थिए त्यहाँ। तर त्यो निवेदनलाई पनि केपी ओलीको आदेशमा त्यो निवेदनलाई पनि रद्दीको टोकरीमा फालेर यो पार्टीलाई दर्ता गर्ने काम भएको थियो।
ए
र हुन त हामीले यो पार्टी नै आधिकारिक छैन, किनभने 21 जनाको केन्द्रीय कमिटी बनाएको, एकजना अमेरिकी नागरिक भइसकेपछि र त्यसको पद चाहिँ गइसकेपछि 20 जनाले पार्टी दर्ता हुँदैन, यो पार्टी दर्तै हुन सक्दैन, फेरि जिरोबाटै जानुपर्छ। त्यो 20 जनामा चाहिँ एकजना रवि लामिछाने काम नलाग्ने भएपछि फेरि तपाईँको त्यो भेला बसेर त्यो भेलाले जसरी 21 जनालाई चाहिँ केन्द्रीय कमिटी बनाएको थियो त्यो बेलामा, त्यही भेलाले एकजना लगेर थपेर 21 जना पुर्याएर चाहिँ दर्ता गर्नु पर्थ्यो। जस्तै मानौँ 5वटा कुनै पनि घर बनाउन 5वटा खाँबोको आवश्यकता छ भने न्यूनतम 5वटा खाँबो आवश्यकता छ। एउटा खाँबो ढल्यो, कमिलाले खायो, धमिराले खायो अथवा ध्वस्त भयो भने त्यो 4वटा खाँबोले मात्रै घर पूर्ण हुन्छ हुँदैन नि। जति क्राइटेरिया थियो त्यो पुरा नगरेको यो पार्टी नै दर्ता हुन सक्दैन, पूर्ण रूपमा यो खारेज हुनुपर्छ भन्ने पहिलादेखि मेरो माग हो। तर यहाँ केही साथीहरूले त्यो रिट पनि हाले, सर्वोच्चको चाहिँ एउटा कठपुतलीहरूले चाहिँ लगेर त्यो पार्टी खारेज गर्नुपर्ने कुरालाई चाहिँ इग्नोर गर्यो चाहिँ अदालतले, दर्ता गर्नै दिएन, दर्ता गर्नै दिएन। त्यो रिट चाहिँ दरपिट भयो, दरपिटी सदर भएर गयो त्यहाँ होइन।
दरपिट भयो हो। अनि भनेपछि त सर्वोच्चले नै राष्ट्रिय स्वतन्त्र पार्टीमाथि केही पनि छैन भनिसक्यो होइन?
त्यसले गर्दा होइन यस्तो छ, पार्टी दर्ता सर्वोच्चले चाहिँ के भन्यो भने ठिक छ, कुनै एउटा व्यक्तिले गर्दाखेरि सङ्गठन चाहिँ अब ध्वस्त हुन सक्दैन भन्ने हो। हामीले यहाँ रास्वपाको पार्टी फुटाउनलाई पार्टी सिद्ध्याउन खोजेको होइन, हामीले करेक्सन गर्न खोजेको हो। एउटा घन्टी भनेको चाहिँ सांस्कृतिक धार्मिक मूल्य मान्यताको प्रतीक हो। अनि एउटा है मिल्दैन, एउटा सहकारी ठगलाई बचाउन किन ट्याङ किन ट्याङ किन ट्याङ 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 गरेर घन्टी बजाएर हिँड्नु मिल्छ?
त्यही प्रतीकलाई उनीहरूले चुनाव चिन्ह बनाए त के बिग्रियो? मान्छे त्यही घन्टी रात दिन बजाइरहन् अनि जनताले माने त के गर्नु?
होइन। त्यो घन्टी त्यसरी होइन, होइन जनताको कुरा भएन। लाखौँ हिन्दूहरूको चाहिँ भावनामाथि एउटा खेलवाड भएको छ, ठगहरूलाई बचाउन घन्टीको प्रयोग गरिएको छ होइन। यो एउटा धार्मिक कुरा हो, कुनै धर्मसँग जोडिएको कुरालाई
मान्छेले धर्मलाई नै राजनीति गरिरहेको छैनन्, धर्मलाई लिएर यो देशमा छैन।
होइन गर्नेलाई कारवाही गर्नुपर्छ। तर खुलेआम मान्छे चाहिँ एउटा धार्मिक चिन्हलाई लगेर चाहिँ पार्टीको चिन्ह भनेर चाहिँ आफ्नो स्वार्थ पुरा गर्न मिल्दैन। त्यसको विरुद्धमा चाहिँ मेरो निवेदन हो।
तर घन्टीलाई नै भन्ने हो भने त कतिपयले रवि लामिछानेमाथि, रास्वपामाथि यो घण्टी त हिन्दूको नभएर क्रिस्चियनको हो भनेर पनि भने।
अब यो अहिले म धेरै कुरा बोल्ने अवस्थामा छैन, किन छैन भने घन्टीको विषयमा एउटा रहस्य छ, त्यो रहस्य म अहिले खोल्न मिल्दैन। यो घण्टी चुनाव चिन्हको विषयमा एउटा यस्तो रहस्य छ, त्यो रहस्य यदि मैले बाहिर ल्याएँ भने नि आज त के तरङ्गित भएको छ र विश्वचकित हुने कुराहरू छन् घन्टीका विषयमा।
खोलिदिनुहोस् न आज त्यो रहस्य के हो।
होइन, अहिले मैले त्यो खोल्न मिल्दैन। यो केस हेरौँ, यो काण्डले कस्तो रूप लिन्छ, त्यसपछि कोर्टमा जाने बेलामा
फेरि त्यो अर्को काण्ड आउँछ तपाईँको।
यो के हो भन्ने कुरो म त्यतिखेर ल्याउँछु। अहिले चाहिँ मैले भनिराख्न आवश्यक ठानिनँ, तर त्यो एउटा रहस्य छ, थाहा पाएपछि तपाईँले पनि हो रहेछ यो भन्नुहुन्छ।
अब खास चुनाव चिन्ह यसको मेनिफेस्टो लेख्नेमा मुकुल ढकालको बढी योगदान छ, उहाँको कन्सेप्टमा यो सबै कुरा गरिएको हो भनिएको छ।